गुड इभिनिङ सम्पूर्ण विद्यार्थी साथीहरूलाई, यहाँहरूलाई आजको क्लासमा स्वागत छ। धन्यवाद है, ह्याप्पी बर्थडे भनिराख्नु भएको छ साथीहरूले। सबैलाई धेरै धेरै धन्यवाद। तपाईँको बर्थडे विशेष मैले पाएँ। केक त यति धेरै छ कि अब डायबिटिज होला भन्ने डर भइसक्यो। ल, एकदम धन्यवाद तपाईँहरू सबैजनालाई, तपाईँहरूको न्यानो मायाको लागि धेरै धेरै धन्यवाद। काठमाडौँको लागि न्यानै भन्नुपर्छ, अरू ठाउँको लागि चिसो भन्नुपर्ने भयो होइन, अब गर्मी लागिरहेको छ नि अरू ठाउँमा। ल ल, धन्यवाद सबैजनालाई धेरै धेरै धन्यवाद। अब हुन त अब तपाईँहरूको फेरि क्लास अफ गर्दाखेरि अप्ठ्यारो होला भनेर मैले चाहिँ क्लास केही अलिकति भए पनि जानकारी गराइदिउँ भनेर चाहिँ राखेको, नभए यहाँ सबैजना कुरिराखेका छन्। त्यही भएर चाहिँ अब मैले तपाईँहरूलाई भनौँ न, इक्जाम पनि नजिकै आइराखेको छ र केही कन्टेन्टहरू प्रत्येक दिन गयो भने तपाईँलाई बुझ्न सजिलो हुन्छ भन्ने उद्देश्यको साथ चाहिँ मैले तपाईँलाई आज केही थोरै जानकारी चाहिँ गराइदिन्छु। र तपाईँहरूलाई अब मैले हिजो केही कुराहरू बाँकी रहेको पढाउने भनेर भनेको चाहिँ थिएँ। विशेष गरी हामीले माछा सेक्टरमा तपाईँहरूलाई उसको बारेमा पढाइसकेका चाहिँ छौँ, जेनरल जानकारीहरू, माछाको स्कोप र इम्पोर्टेन्सका कुराहरू पढाइसकेका छौँ भने आज म माछाको एनाटोमिकल स्ट्रक्चरको बारेमा तपाईँलाई जानकारी गराउँछु। र एनाटोमिकल स्ट्रक्चरमा बाहिरी स्वरूप र भित्री स्वरूपको लेखन शैलीमा पनि तपाईँहरूको कुराहरू आइराखेको चाहिँ छ। त्यही भएर अब लेखन शैलीको पर्सपेक्टिभमा पनि बुझेर हामी कसरी जाने हो, कसरी लेख्ने हो भन्ने कुराहरू र त्यसको वर्किङ मोडालिटीका हकमा पनि तपाईँहरूलाई चाहिँ यसमा केही कुराहरू चाहिँ जानकारीमा म राख्छु। माछाको बाहिरी स्वरूपको कुरा गर्नुहुन्छ भने माछाहरूमा चाहिँ अब हामीले पहिला एनाटोमी हामी हेरौँ। जस्तै तपाईँले यहाँ फोटो क्लियर रङ्गिन फोटो नै हेरौँ न, अनलाइन क्लासको फाइदा त यही हो नि। एनाटोमी जस्तै एक्सटर्नल एनाटोमीमा हामी सुरुमा जाउँ है। एक्सटर्नल एनाटोमीको हकमा कहाँ गयो कोही भन्दा सबै इन्टर्नल छ। यहाँ छ है यो। अब यो माछामा तपाईँले यो फोटो सबैजनाले देखिराख्नु भएको छ होला। यसमा मैले तपाईँहरूलाई पहिला त्यसका अर्ग्यानहरू कहाँ कहाँ के के छन् भन्ने कुराहरू थोरै जानकारी गरौँ, अनि त्यस पछाडि हामी त्यसको कार्यप्रणालीमा जाउँला। र यसमा तपाईँहरूको यो माछाको अगाडिको यो माउथ त सबैलाई जानकारी नै होला। माउथको बारेमा अब म के काम गर्छ म त्यतिखेरै राख्छु। यो आँखा भयो, यो आँखाको र मुखको बिचमा एउटा चाहिँ प्वाल जस्तो चिज हुन्छ, त्यसलाई हामीले नोस्ट्रिल्स भनेर भन्छौँ। यो अब यहाँ यो धेरै डिटेल देखिँदैन यहाँबाट, जति देखिएको छ त्यति कुराहरू मैले राखेँ। त्यसपछि यो माथिपट्टि दुईटा पखेटा देखिराख्नु भएको छ। एक्टिनोटेरिगी भनेको एउटा मात्र डोर्सल फिन भएको, क्रोप्सोटेरिगी भनेको दुईटा डोर्सल फिन भएकोलाई बुझिन्छ भनेको थिएँ। जसमा अगाडिको जुन यो छ, अगाडिको यसलाई हामीले चाहिँ स्पाइनी डोर्सल फिन भनेर भन्छौँ भने पछाडिपट्टिको यो चाहिँ स्पाइनीको अर्थ काँडेदार भएको भएर यसलाई स्पाइनी भनेको हो। र पछाडिपट्टिको यो जुन फिन छ यसलाई चाहिँ हामी सफ्ट किसिमको भएर सफ्ट डोर्सल फिन भनेर भन्छौँ। यो सबैमा हुँदैन, कुनै कुनैमा मात्रै हुन्छ, दुईटै फिन्स, र सबै प्रायः जसोमा चाहिँ सिङ्गल फिन मात्रै हुन्छ। जहाँसम्म यो पछाडिको पखेटा हो यो है, पौडिन बढी चाहिँ दौडिन मद्दत गर्छ यसले। र पछाडिको पखेटासँग टाँसिएको मासु लाग्ने भागलाई हामीले पेडङ्कल भनेर भन्छौँ। भने यो कालो धर्का यहाँबाट यसरी गएको तपाईँले देखिराख्नु भएको छ अगाडिसम्म, अप्परकुलमसम्म। यो अप्परकुलम हो, गलफडो भन्छ नेपालीमा यसलाई। हो, अप्परकुलमबाट चाहिँ सुरु भएर पछाडिको चाहिँ पेडङ्कलसम्मको एउटा कालो धर्का छ, त्यसलाई हामीले ल्याटरल लाइन भनेर भन्छौँ। भने यतापट्टि तलपट्टि तपाईँले यो कत्लाहरू त सबै देखि नै हाल्नुभयो। यहाँनिर प्वाल हुन्छ, यसलाई भेन्ट भनेर भन्छौँ। यहाँबाट दिशा पिसा बाहिर निस्किने र अन्डा पनि एकै ठाउँबाट बाहिर निस्किन्छ। र यो मलद्वारनिरको पखेटा भएको भएर यसलाई हामीले एनल फिन भन्छौँ। भने यो अगाडिपट्टिको पखेटा भएको भएर यसलाई हामीले पेल्भिक फिन भन्छौँ, तर यो भेन्ट्रल साइडकै पखेटा हो है, भेन्ट्रल पखेटा पनि भन्छ यसलाई। भने यो जुन पखेटा छ यसलाई हामीले पेक्टोरल फिन भन्छौँ, यो माछाको हात पनि भनिन्छ।
अब यही एनाटोमीलाई हेरेर अब यसका काम प्रणालीका बारेमा अब हामी चर्चा गर्नेछौँ। यसमा तपाईँले देखिराख्नु भएको माछाको टाउको भनेको यसको काम भनेको मस्तिष्कलाई सुरक्षित साथ राख्ने मेन काम हो यसको। भने मुखको काम भनेको पानी तथा आहारा निल्ने र श्वास प्रश्वास फेर्नमा पनि मद्दत गर्छ। मेन श्वास प्रश्वास अर्ग्यान चाहिँ रेस्पिरेटरी अर्ग्यान भनेको गिल्स हो, तर कहिलेकाहीँ गिल्स अप्सन नदिएको हकमा माउथमा पनि तपाईँ जानुपर्ने हुन्छ भनेर मैले तपाईँलाई माउथ पनि भनिदिएको है। जहाँसम्म यो आँखाको कुरो छ, अब आँखा भनेको चाहिँ वास्तवमा हेर्नको लागि नै मद्दत गर्छ, त्यही भएर भिजनको लागि हो यो भन्नु होला। र नेर्स भनेको माछाको नाक मानिन्छ र नाकको काम सुँघ्ने भएको भएर हामीले चाहिँ यसको काम गन्ध पत्ता लगाउने हो भनेर भन्छौँ। त्यही भएर यसलाई हामीले अल्फ्याक्ट्री अर्ग्यानको रूपमा पनि लिन्छौँ र यसलाई नोस्ट्रिल्सको नामले पनि चिनिन्छ। त्यसपछि अपरकुलम भनेको छ। अपरकुलम भनेको गलफडो भन्छ नेपालीमा यसलाई। यसले गिल्सलाई कभर गरेर राख्ने भएको हुनाले यसको गिल्स कभर पनि अर्को नाम हो र यसैको मद्दतले माछाले आवाज सुन्न पनि काम गर्छ। त्यस कारणले गर्दाखेरि यसलाई हियरिङ अर्ग्यान अर्थात् माछाको कानको रूपमा पनि यसैले काम गर्छ भनेर बुझ्नुहोला। जहाँसम्म पखेटाको कुरो, समग्रमा पानी छिछोल्ने र चराको प्वाख जस्तै काम गर्छ, पानीमा पौडिनको लागि माछालाई सजिलो बनाउँछ। यो चराहरूको जस्तै चाहिँ काम हुन्छ। यसमा भन्न खोजेको के हो त भन्दा चराको प्वाखले जसरी उड्न मद्दत गर्छ, माछाको प्वाख अथवा फिन्सले के गर्छ त माछालाई पौडिन दौडिन मद्दत गर्छ। र माछामा 5 प्रकारको फिन्सहरू हामीले पाउँछौँ। एउटा डोर्सल फिन छ, यो एउटा पनि हुनसक्छ, दुईटा पनि हुनसक्छ, प्रायः जसोमा एउटा हुन्छ। त्यही भएर प्रायः जसो माछाहरू एक्टिनोप्टेरिकी समूहका रहन्छन् र यसले माछालाई चाहिँ पोखरीमा तल र माथि पौडिन मद्दत गर्छ डोर्सल फिनले। भने अर्को छ पेल्भिक फिन, यो दुईवटा हुन्छ। यो पेल्भिक फिन भनेको तपाईँले भेन्ट्रल साइडको फिन जुन तपाईँले पाउनुभयो यो फोटोमा, यो ठाउँमा हुन्छ फिन्स है, पेल्भिक फिन। र यसको काम चाहिँ यो भेन्ट्रल फिन पनि यसलाई हामीले भन्छौँ र यसले माछालाई turning the fish in plain area भनेको माछालाई पोखरीको सतहमा शरीरलाई सन्तुलन राख्न र एक ठाउँमा ट्याक्क अडिन चाहिँ मद्दत गर्ने हुन्छ। त्यसै गरी अर्को कोडल फिन छ, यसलाई हामीले टेल फिन भनेर पनि भन्छौँ। विशेष गरी यसले माछालाई चाहिँ अगाडि पौडेर अगाडि बढ्न चाहिँ मद्दत गर्छ। त्यही भएर फरवर्ड मुभमेन्ट अफ फिस भनेर तपाईँले यसमा चाहिँ बुझ्न सक्नुहुनेछ। अर्को छ माछाको चाहिँ एनल फिन। एनल फिन भनेको माछाको चाहिँ एनसनिर अथवा चाहिँ मलद्वारनिर रहेको फिन्सलाई भनिन्छ। त्यही भएर यसले पनि माछालाई चाहिँ के अरे मलद्वार भन्न पुगेछु अरे, यो भेन्ट भनौँ है, भेन्ट भनौँ, भेन्टनिर रहेको हुन्छ। त्यसले नै पौडिन मद्दत गर्छ, तर प्रायः जसो परजीवीहरू जुकाहरूबाट बचाउनको लागि पनि यसले काम गर्छ, मलद्वारलाई छेक दिने काम गर्छ। र लास्टमा छ पेक्टोरल फिन। यो पेक्टोरल फिन भनेको माछाको हात पनि हो, यो दुईवटा हुन्छ है, दुईवटा फिन भएकोमा एउटा पेल्भिक छ, अर्को पेक्टोरल छ। प्राय चाहिँ डोर्सल फिन सिङ्गलै हुन्छ, त्यसरी मान्नु होला। कहिलेकाहीँ चाहिँ फिन्स जोडीमा पाउने फिन्स तलकामा देखाउनु अथवा सिङ्गल पाउने फिन्स तलकामा देखाउनु लगायतका क्वेसनहरू सोध्छ। त्यही भएर यो कुराहरूलाई तपाईँलाई चाहिँ बुझाएर मैले तपाईँलाई चाहिँ यहाँ भनिदिएको हो। र माछालाई पौडिन यसले मद्दत गर्छ र यसलाई माछाको हात पनि भनेर भनिन्छ। यसले तापक्रम सन्तुलन राख्नलाई समेत मद्दत गरिराखेको हुन्छ। त्यसपछि अर्को छ स्केल्स। स्केल्स भनेको माछाको शरीरमा विभिन्न प्रकारका परजीवीहरूबाट बचाउनको लागि यसको ठुलो भूमिका रहन्छ र यसले धेरैजसो केसमा चाहिँ अब भनौँ न माछालाई चाहिँ माछाको उमेर पत्ता लगाउन पनि स्केल्सको काम हुन्छ। माछा कति मतलब साइजको भयो अथवा कति उमेरको भयो भन्ने कुरा पनि स्केल्सले हामीले थाहा पाइदिन्छौँ। किन भन्दा सानो माछाको सानो स्केल्स हुन्छ, ठुलो माछाको ठुलो स्केल्स हुन्छ र स्केलको लेयर हेरेर पनि हामीले पहिचान गरिदिन सक्छौँ। र यसले गर्दा माछाको चाहिँ विकासक्रम अर्थात् ग्रोथ पनि पत्ता लाग्छ भनेर हामीले बुझ्न सक्छौँ। भने स्केल्सले कुनै कुनै माछाको रङ पनि निर्धारण गर्ने गर्छ। यो चाहिँ जस्तै ग्रास कार्प माछाको स्केलको रङ हरियो हुन्छ, सिल्भर कार्प माछाको स्केलको रङ सिल्भर जस्तै हुन्छ र नैनी माछाको स्केलको रङ चाहिँ हल्का सुन जस्तो कलरको हुन्छ, पहेँलो। त्यही भएर चाहिँ यो स्केल्सले चाहिँ माछाको जात पनि चिनाउन मद्दत गर्छ, माछाको रङ पनि निर्धारण गरेर हामीले माछा चिन्न पनि सजिलो हुन्छ। र यो माछाहरूमा चाहिँ प्रायः जसो चाहिँ यो दुई प्रकारको स्केल्स हामीले पाइराखेका चाहिँ छौँ। एउटा साइक्लोइड स्केल छ, अर्को टिनोइड स्केल चाहिँ छ।
साइक्लोइड स्केल्स भनेको कार्प माछाहरूमा बढी पाइन्छ भने टिनोइड स्केल भनेको पर्च माछा अथवा स्पाइनी फिसहरूमा बढी पाइन्छ। त्यसै गरी तपाईँको भेन्ट भनेको चाहिँ के हो त भन्दाखेरि माछाको अन्डा निकाल्ने अथवा शुक्रकीट निकाल्ने ठाउँलाई भेन्ट भनेर भनिन्छ। जस्तै तपाईँको फिसमा तपाईँको अघि मैले देखाइसकेको छु, यो ठाउँमा चाहिँ हुन्छ भेन्ट होइन। र यो पार्टहरू चाहिँ अब अलिकति चाहिँ तपाईँको चाहिँ हेर्नु न माछाको स्केल्सले कलर निर्धारण गरेर ठ्याक्क चाहिँ देखिराखेको छ होइन। यो टिलापिया माछाको फोटो हो। त्यसै गरी आएर तपाईँको अरू पनि यो चाहिँ ट्राउट माछाको फोटो हो है। यो ट्राउट माछा हुन्छ यस्तो। यो टिलापिया चाहिँ ट्राउट भन्नु टिलापिया अघिको भन्नु पुगेछु। यस्तो किसिमको धर्का भएको चाहिँ यो टिलापिया माछा हो है। यस्ता निला निला खडा धर्का हुन्छ। त्यसै गरी तपाईँको चाहिँ रौ माछा, ग्रास कार्प माछा हेर्नुहुन्छ भने हरियो हुन्छ है। ग्रास कार्प माछा भनेको हरियो हुन्छ, जस्तै तपाईँले यहाँ देख्न सक्नुहुन्छ फोटोमा। र स्केल्सले चाहिँ त्यो निर्धारण पनि गर्छ है कलर। जस्तै हेर्नुहोस् त, यो हरियो कलरको देखिनु भएको छ माछा, ग्रास कार्प माछा हो यो। यो माउ माछाहरू यति ठुलो साइजको हुन्छ, त्यो चाहिँ तपाईँले यसमा चाहिँ हेर्नुहोला है। ल, अब मैले यहाँ तपाईँको चाहिँ अब भनौँ न स्केल्सले धेरै कामहरू गर्छ, परजीवीबाट जोगाउन पनि मद्दत गर्छ भनेर भनेको खास कारण के भन्दा स्केल्स परजीवीहरू चाहिँ कहिलेकाहीँ माछाहरूमा नलागोस् भनेर कडा स्केल्सहरूले चाहिँ परजीवीबाट बचाउन पनि मद्दत गरेको हुन्छ। त्यसै गरी भेन्टको काम चाहिँ माछाको अन्डा र शुक्रकीट निकाल्नलाई मद्दत गर्छ। भालेमा चाहिँ शुक्रकीट निकाल्छ भने पोथीमा चाहिँ अन्डा निकाल्छ। त्यसै गरी अर्को पेडङ्कल भनेर भनेको छ। पेडङ्कलको काम के हो त? माछाको शरीरको मासुको भाग लाग्ने, आज यहाँ एरियामा बिहे छ, बिहेको बाजाले यहाँ तपाईँलाई डिस्टर्ब गरेको रहेछ यसरी होइन। ल ठिक छ, अलि मैले बेसरी नै बोल्दैछु है। यो माछाको यो भेन्टको काम भनेको चाहिँ माछाको अन्डा र शुक्रकीट निकाल्ने काम गर्छ यसले भनेर बुझ्नुहोला। त्यसै गरी पेडङ्कल भनेको के हो त भन्दाखेरि माछाको शरीरमा मासुको भाग लाग्ने सबैभन्दा पछाडिको भागलाई पेडङ्कल भनेर भनिन्छ है। त्यसै गरी अर्को छ ल्याटरल लाइन। ल्याटरल लाइन भनेको चाहिँ माछाको यो सेन्सरी अर्ग्यान हो, जसले दिशा पत्ता लगाउन र तातो तथा चिसो छुट्याउन मद्दत गर्छ। यो ल्याटरल लाइन माछाको सेन्सरी अर्ग्यान पनि मानिन्छ। यसलाई जनै रेखा अथवा पार्श्व रेखाको नामले पनि हामीले चिन्छौँ। र यिनीहरू भनेको चाहिँ माछामा चाहिँ एउटा चाहिँ यो सेन्सेसन भनौँ न, एक तरिकाको सेन्सेसन, तातो चिसो, त्यसै गरी कुनै दुश्मनी माछाले लखेटी राखेको छ भने त्यसको जानकारी पनि यसैले दिन्छ। र अर्को कुरो भनेको चाहिँ यसको काम भनेको अर्को चाहिँ तपाईँको के हो त भन्दाखेरि यो धेरै जसो हकमा चाहिँ यो माछालाई चाहिँ भनौँ न कुनै कुनै चाहिँ दुश्मन माछाहरूले लखेटी राखेको छ भने त्यो ल्याटरल लाइनले पहिले थाहा पाइदिन्छ कि कहिलेकाहीँ केमिकल पानीहरूकोतिर आफ्नो ज्यान गइराखेको छ कि के छ भन्ने कुराहरू पनि उसले पहिले थाहा पाइदिन्छ होइन। त्यो हिसाबको कुराहरू हुन्छ। र यसरी माछाको चाहिँ शरीरमा धेरैजसो है, धेरैजसो कुराहरू चाहिँ तपाईँको चाहिँ ल्याटरल लाइनले चाहिँ सेन्सरी अर्ग्यानको रूपमा काम गरेर त्यसलाई चाहिँ सजिलो तरिकाले चाहिँ यो प्रिडेसनबाट बचाउनलाई मद्दत गर्छ। त्यसै गरी सही दिशा पत्ता लगाउन र तातो चिसो छुट्याउन त भइ नै हाल्यो। अर्को बार्बल भनेको छ। बार्बल भनेको माछाको यसलाई जुङ्गा पनि भन्छौँ हामी। यसमा टेस्ट बडहरू हुन्छ, त्यही भएर यसले माछाको स्वाद थाहा पाउन मद्दत गर्छ र यसलाई माछाको जुङ्गा अथवा फुङ भनेर पनि बुझिन्छ है। एकैछिन है। ल यो थोरै डिस्टर्ब गर्छ आज है, यो बिहे भएर यो एरियामा अब यो बिहेको डिस्टर्बेन्सले अलिअलि तपाईँलाई अप्ठ्यारो बनायो होला, केही छैन।
यति चाहिँ हामीले चाहिँ तपाईँहरूलाई चाहिँ यो धेरै जसो कुराहरू चाहिँ एक्सटर्नल एनाटोमीको पार्टमा यति पोइन्टहरू चाहिँ तपाईँलाई मैले जानकारी गराएँ भने अब माछाको इन्टरनल स्वरूपभित्र म जान्छु। माछाको इन्टरनल अर्ग्यान तिर तपाईँले हेर्नुहुन्छ भने पहिला सुरुमा मैले तपाईँलाई यहाँ केही कुराहरू तपाईँलाई चाहिँ यो इन्टरनल अर्ग्यानमा राखिदिएको चाहिँ छु। जस्तै यहाँ हेर्नुहुन्छ भने यो इन्टरनल फोटो यो माछाको तपाईँले यहाँ जुन रातो देख्नु भएको छ यसलाई गिल्स भन्छ। यो चार जोडी हुन्छ, दुई जोडी एका राइटतिर, दुई जोडी लेफ्टतिर गरी चार जोडी हुन्छ। यो रातो गिल्स हो, यसलाई नै गिल कभरले ढाकेको हुन्छ। यो ढाडमा त्यहाँ टाँसिएको हड्डी जुन देखिराख्नु भएको छ यसलाई भर्टेब्रा भनेर हामीले भन्छौँ। त्यसै गरी यो भित्र यो जुन तपाईँले सेतो चाहिँ बेलुन जस्तो चिज देख्नु भएको छ यसलाई स्विम ब्लाडर भनेर भनिन्छ। अनि यो चाहिँ माछाको चाहिँ अन्डा यहाँनिर बसेको हुन्छ, यसलाई गोनाड्स भन्छौँ, प्रजनन अङ्गको पार्ट हो यो। त्यसै गरी यो चाहिँ माछाले यहाँ चाहिँ मुखबाट चाहिँ इसोफ्यागसभित्र छेकिया छ होइन, इसोफ्यागस हुँदै यो चाहिँ स्टोम्याक हो यो, र यसलाई रोहु माछामा इन्टेस्टाइनल बल्ब पनि भन्छौँ। र यसपछि यो बटारेको पार्टहरू चाहिँ आन्द्रा हो भने लास्टमा आन्द्राको यो पोइन्ट चाहिँ निस्किने पोइन्ट चाहिँ भेन्ट हो, यो एनससँग जोडिन्छ। र माछाको यो पार्टमा जुन तपाईँले यो कपाल जस्तो चिज देख्नु भएको छ यसलाई हामीले चाहिँ पाइलोरिक सिक्का भनेर भन्छौँ, यो पनि आन्द्राकै पार्ट हो। जहाँसम्म माछाको हड्डीभित्रको जुन कालो धागो देखिराख्नु भएको छ त्यसलाई स्पाइनल कर्ड भन्छ। र यो माछाको टाउको ब्रेन चाहिँ यहाँनिर बसेको हुन्छ भने मुटु चाहिँ यहाँनिर बसेको हुन्छ है। ठ्याक्कै चाहिँ ब्रेन र मुटु चाहिँ तपाईँको चाहिँ 45 डिग्रीको एङ्गलमा बसेको हुन्छ। र माछाको शरीरमा यो कालो पार्ट स्विम ब्लाडर र चाहिँ हड्डीको बिचमा यो कालो पार्ट जुन देखिराख्नु भएको छ यसलाई हामीले के भन्छौँ त किडनी भनेर भन्छौँ, यो किडनी। त्यसै गरी यो मसल्स हो, यो माछाको मसल्सहरूको पार्ट भयो भने तपाईँको लिभर चाहिँ यो निलो रङको चाहिँ लिभर हो है। भनेपछि यति पोइन्टहरू चाहिँ हामीले माछामा चाहिँ हामीले चाहिँ पाउँछौँ इन्टरनल अर्ग्यानको पार्टमा। अब इन्टरनल अर्ग्यानमा कामको कुरामा गर्नुहुन्छ भने के कस्ता चिजहरू पर्छ त भन्दा जस्तै गिल्सलाई हामीले फुल्का भनेर नेपालीमा भन्छौँ र यसको काम भनेको मेन चाहिँ सास प्रश्वास नै हो। तर कहिलेकाहीँ श्वास प्रश्वास मात्रै नदिकन अरू पनि अप्सन दिन सक्ला अथवा अल अप्सन पनि दिन सक्छ भने त्यस्तो अवस्थामा तपाईँलाई चाहिँ माछाको मेन काम चाहिँ यसको चाहिँ श्वास प्रश्वास मान्नु होला होइन, रेस्पिरेसन हो। यसका अलावा यसको काम अर्को चाहिँ के हो त भन्दाखेरि अस्मोरेगुलेसन भनेको शरीरको सापेक्षित आर्द्रता कायम राख्ने पनि यसले गर्छ। त्यसै गरी अर्को यसले चाहिँ के गर्छ त भन्दाखेरि शरीरबाट विकार पदार्थ बाहिर पनि फाल्छ, एक्सक्रिसनको पनि काम गर्छ। तर कस्तो अवस्थामा एक्सक्रिसनको काम गर्छ, डाइजेसनमा आएको चिजलाई एक्सक्रिसन त गर्दैन यसले, तर कस्तोलाई गर्छ भन्दा गिल्स खोलेर पानी लिँदा त्यहाँ पानीबाट कुनै फोहोर चिज चाहिँ शरीरभित्र प्रवेश गर्यो भने त्यस्तो चिजलाई चाहिँ बाहिर गिल्सबाटै फाल्ने प्रक्रियामा चाहिँ जाने भएको हुनाले त्यसलाई एक्सक्रिसन पनि भनिएको हो। त्यही भएर यो चाहिँ रेस्पिरेटरी ट्र्याकको एक्सक्रिसन भनेको डाइजेस्टिभ ट्र्याकको पार्टबाट आउने एक्सक्रिसनलाई बुझिँदैन, यो चाहिँ पानी निल्दाखेरि चाहिँ आउने फोहोरहरू पनि यहीँबाट चाहिँ बाहिरिन्छ भन्ने कुराहरूलाई चाहिँ बुझ्नुपर्छ। र चार जोडी गिल्समा चाहिँ एउटा गिल्समा चाहिँ 100देखि 200वटा काङ्गियो हुन्छ। जस्तै माछाको गिल्स हेरौँ होइन, गिल्सभित्र चाहिँ काङ्गियो भनेको काङ्गियो जस्तो धागो धागो जस्तो चाहिँ पार्टहरू हुन्छ। जस्तै यहाँ मैले तपाईँलाई एउटा फोटो देखाएको छु, यो गिल्सलाई तपाईँले काटेर हेर्नुभयो भने, झिकेर हेर्नुभयो भने यो जुन काइयो, यो काइयोको यो धागो जस्तो काङ्गियो जस्तो चिज देख्नु भएको छ नि, यसलाई चाहिँ गिल फिलामेन्ट भन्छ है। अनि यो चाहिँ गिल्सको चाहिँ यो फिलामेन्टलाई जोड्ने पार्टलाई गिल्स आर्क भन्छ। र यो चाहिँ तपाईँको चाहिँ गिल्स आर्कलाई पनि तपाईँको चाहिँ भित्र चाहिँ जोडेर एकै ठाउँमा राख्ने पोइन्ट यो सानो कालो देख्नु भएको छ, यसलाई गिल्स ऱ्याकर्स भनेर भन्छ है। त्यही भएर गिल्स फिलामेन्ट, गिल्स आर्क र गिल्स ऱ्याकर्स भनेको के हो त माछाको गिल्सको एउटा एनाटोमिकल स्ट्रक्चर हो। यति चाहिँ तपाईँले यसमा बुझ्नुहोला। र यो 100देखि 200वटा काँगियो हुन्छ है। यो चाहिँ गर्नुभयो भने एउटामा 100देखि 200सम्म पाउन सक्नुहुन्छ। भनेपछि टोटल चार जोडीमा 800, 400देखि 800सम्म हुनसक्छ भनेर बुझ्नुहोला है। एउटामा यति हो, चार जोडी भनेको आठवटा, आठवटामा चाहिँ 800देखि 1600 हुनसक्छ है। एउटा चाहिँ तपाईँको चाहिँ गिल्समा, एउटा गिल्समा चाहिँ 100देखि 200 काँगियो। अब 100 काँगियो भयो भने चार जोडी गिल्स भनेको जोडी भनेको कतिवटा हुन्छ त आठवटा। कहिलेकाहीँ कतिवटा गिल्स हुन्छ सोध्यो भने चारमा टिक लगाइदिन्छन् विद्यार्थीले। वटामा सोध्यो भने 8 वटा भनेर भन्नुहोला है, किन भन्दाखेरि 4 जोडी भनेकै 8वटा हो नि त। अनि धेरैजनाको बुझाइ के छ, 4 4 भनेर पढ्छन् अनि गएर 4मा टिक लगाएर आउँछन् अनि त्यसले गर्दा बिग्रिन्छ। त्यही भएर 4 भन्यो भने जोडीमा क्वेसन आयो भने 4 जोडी, वटामा सोध्यो भने 8वटा भन्नु होला। र यसरी चाहिँ एउटामा चाहिँ 100 हुन्छ, 200 हुन्छ भने चाहिँ 8मा कति हुन्छ इन्टु 2 गरिदिनु सक्नुहुन्छ। त्यति भएपछि तपाईँलाई यसको गिल्सको बारेमा आउने सबै किसिमका जानकारी चाहिँ तपाईँलाई पुग्यो। अब माछाको मुटुको कुरा गर्नुहुन्छ भने माछाको मुटु दुई खण्डे मुटु मात्रै हुन्छ र यो दुई खण्डे मुटुमा चाहिँ विशेष गरी आएर एउटा अरिकल र अर्को भेन्ट्रिकल हुन्छ। र यो माछाको मुटुको मुख्य काम अरू मानिसहरूको अरू पशुपन्छीको जस्तै मुटुको काम जस्तै हो। यसको मुख्य काम भनेको रगतलाई पम्प गरेर शरीरमा रक्त सञ्चार कायम राख्ने काम हो, ब्लड पम्पिङ एन्ड सर्कुलेसन, त्यही भएर यसमा भनिदिएको छु। त्यसै गरी अर्को मृगौला भनेको छ। मृगौलाको काम पनि हाम्रो जसरी फिल्ट्रेसनकोमा सहयोग गर्छ मृगौलाले, त्यसरी माछामा पनि त्यसैको हकमा सहयोग गर्छ। विशेष गरी यसले माछाको शरीरको अनावश्यक खनिज पदार्थ र पानीलाई फिल्टर गर्ने कार्य गर्छ। यसलाई हामीले साल्ट वाटर ब्यालेन्स भनेर पनि भन्छौँ। र विशेष गरी माछाको शरीरमा चाहिँ धेरै प्रकारका चाहिँ तपाईँको चाहिँ यो पानीमा भएका चिजहरू चाहिँ पनि शरीरमा चाहिँ पिसाबबाट बाहिरिने क्रममा पनि जान सक्छ। र ढाडमा यो टाँसिएर बसेको हुन्छ, यो खण्ड खण्ड परेको दुईवटा किडनी हुन्छ, याद गर्नुहोला है। कहिलेकाहीँ किडनी कतिवटा हुन्छ सोध्न सक्छ। अर्को चाहिँ स्प्लिनलाई फियो पनि भन्छ, एकदम सानो हुन्छ। यसको काम चाहिँ रगतलाई शुद्ध बनाउने काम मात्रै हो। हाम्रो शरीरमा पनि यसको काम त्यही नै हुन्छ। अर्को कलेजो छ। माछाको शरीरमा कलेजो सबभन्दा ठुलो ग्रन्थि हो। सबै जनावरमा कलेजो सबसे ठुलो ग्ल्यान्डको रूपमा हामीले लिन्छौँ। यसले धेरै प्रकारका चाहिँ बाइल जुसहरू निकाल्ने र त्यसले चाहिँ तपाईँको चाहिँ आन्द्राको पिएचलाई सामान्य बनाएर राख्ने, खानालाई पचाउन मद्दत गर्ने जस्ता कामहरू गर्छ है। अनि अर्को कुरो छ स्विम ब्ल्याडर। स्विम ब्ल्याडरभित्र अक्सिजन ग्यास पाइन्छ। एकचोटि क्वेसन सोधेको छ स्विम ब्ल्याडरभित्र कुन ग्यास पाइन्छ भनेर। अक्सिजन ग्यास पाइन्छ स्विम ब्ल्याडरभित्र र यसले माछालाई हल्का बनाएर तैरिन मद्दत गर्छ। साथसाथै स्विम ब्ल्याडरको अर्को काम के हो त भन्दाखेरि आवाज निकाल्न र आवाज सुन्न पनि मद्दत गर्छ। हल्का हियरिङ अर्ग्यानको रूपमा पनि यसले काम गरेको हुन्छ। र माछाको साउन्ड तपाईँ हामीले सुन्दैनौँ तर अरू माछाहरूले सुन्छ है, त्यो चाहिँ याद गर्नुहोला। भने स्विम ब्ल्याडरले केही हदसम्म ग्यास पनि निकाल्छ, जसलाई यसमा अक्सिजन ग्यास हुने भएको हुनाले अक्सिजन ग्यास पनि निकाल्न मद्दत गर्छ र श्वास प्रश्वासमा पनि केही मद्दत गर्छ। त्यही भएर श्वास प्रश्वासको अर्ग्यान कुन हो भनेर क्वेसन आयो भने तपाईँको सबसे फर्स्ट प्रायोरिटी चाहिँ गिल्स मान्नु होला, सेकेन्ड प्रायोरिटी माउथ मान्नु होला। गिल्स र माउथ दुइटै अप्सन दिएको छैन भने त्यस्तो अवस्थामा तपाईँ चाहिँ केमा जाने हो त? त्यस्तो अवस्थामा मात्रै हामी चाहिँ केमा जान्छौँ त? स्विम ब्ल्याडरमा हामी चाहिँ जान्छौँ है। यति चाहिँ तपाईँले चाहिँ यसमा बुझ्नु होला। त्यसपछि आएर हामी चाहिँ यसमा यति कुरा गरिसकेपछि अब तपाईँको माछाको पेटको कुरामा जाउँ। माछाको पेट चाहिँ वास्तवमा आहारा भण्डारण गर्ने र आहाराले टोक्राउने कामको लागि मात्रै युज हुन्छ। र रहु माछामा चाहिँ ट्रु स्टोम्याक हामीले हुँदैन, त्यहाँ चाहिँ के हुन्छ त इन्टेस्टाइनल बल्ब हुन्छ। र इन्टेस्टाइनल बल्ब भने के हो भन्ने कुराहरूमा चाहिँ अब तपाईँको चाहिँ आन्द्राकै जस्तै नै यसको चाहिँ पार्ट हुन्छ, हल्का मोटो मात्रै हुन्छ। त्यसलाई त्यसरी बुझ्नु होला तपाईँहरूले। जस्तै अघि मैले माछाको एक्सटर्नल एनाटोमी इन्टरनल एनाटोमी देखाएको थिएँ, कहाँ गयो होइन? ल ठिक छ, अघि मैले एनाटोमी ए यहाँ चाहिँ ल हेर्नुहोस्, यो छ नि यो स्टोम्याक हो होइन। अब यो चाहिँ आन्द्रा हो। अब आन्द्राको साइज सानो छ, स्टोम्याकको साइज ठुलो छ। रहुमा के हुन्छ भन्दाखेरि यत्रो साइजको स्टोम्याक हुँदैन, यसको चाहिँ आन्द्राकै साइजको स्टोम्याक हुने भएको हुनाले त्यसलाई इन्टेस्टाइनल बल्ब भनेको हो। त्यही कारण त्यही हो। तर त्यो पनि एउटा चाहिँ खाना पचाउने ठाउँ नै हो भनेर बुझ्नुपर्छ है। अनि अब आन्द्राको कुरा गर्नुहुन्छ भने रहु माछामा दुई के अरे सबै माछामा चाहिँ दुई प्रकारको आन्द्रा हुन्छ, एउटा स्मल इन्टेस्टाइन अर्को लार्ज इन्टेस्टाइन। माछामा पनि त्यो हुन्छ र स्मल इन्टेस्टाइनका तिनवटा पार्ट हुन्छ माछामा पनि, ड्युडेनम, जेजुनम र इलियम। र लार्ज इन्टेस्टाइनका पनि तिनवटा पार्ट हुन्छ, सिकम, कोलन र रेक्टम। विशेष गरी यसको काम भनेको आहारालाई टुक्राउने, टुक्रेको आहाराबाट पोषक तत्त्व सोस्ने र खाना पचाउनको लागि विभिन्न किसिमका इन्जाइमहरू निकाल्ने, जस्तै इरिप्सिन, इन्टेरोकाइनेज, माल्टेज, लाइपेज जस्ता इन्जाइमहरू निकालेर फुडको डाइजेसनको लागि र एब्जर्प्सनको लागि चाहिँ इन्टेस्टाइनको बहुत राम्रो भूमिका रहन्छ।
किन भन्दा आन्द्रामा चाहिँ विभिन्न सासाना भिलाइहरू रहेका हुन्छन्, त्यसले गर्दाखेरि हाम्रो आन्द्राले खाना पचाउने र पचेको खानाबाट पोषक तत्त्व सोस्ने काममा पनि मद्दत गर्छ भनेर बुझ्नुहोला। अर्को गोनाड्स भनेको प्रजनन अङ्ग पनि भन्छौँ हामी। यसको काम भनेको मुख्यतया माछाको प्रजनन नै भयो र विशेष गरी यसले चाहिँ अब तपाईँ हाम्रो चाहिँ प्रजनन अङ्गको कुरामा माछामा जानुहुन्छ भने दुईटा प्रजनन अङ्गको पढ्नै पर्छ, मेलको हकमा टेस्टिस र फिमेलको हकमा ओभरी। र यो टेस्टिसको काम भनेको के हो त भन्दा मिल्ट उत्पादन गर्ने हो। मिल्ट भनेको माछाको वीर्यलाई बुझिन्छ र रौ माछामा दुईवटा अण्डकोश हुन्छ भनेर लेख्दे तापनि अरू माछामा पनि दुईवटै अण्डकोश हुन्छ भनेर बुझ्नु होला है। माछामा प्राय दुईवटा अण्डकोश हुन्छ है। ल भने ओभरीको हकमा हेर्नुहुन्छ भने ओभरीको काम चाहिँ अन्डा उत्पादन गर्ने हो। यसले हर्मोन पनि उत्पादन गर्छ र माछामा चाहिँ दुईवटा चाहिँ ओभरी पनि हुन्छ भनेर बुझ्नु होला। भने प्याङ्क्रियाज भनेको चाहिँ ड्युडेनममा जोडिएर बसेको एउटा चाहिँ इन्टरनल अर्ग्यानको पार्ट हो र यसले माछाको शरीरमा खाना पचाउनको लागि विभिन्न किसिमका हर्मोनहरू पनि निकाल्छ, जसमा ट्रिप्सिन, ट्रिप्सिनोजिन, एमाइलेज, लाइपेज जस्ता इन्जाइमहरू निकालेर खाना पचाउनको लागि यसले मद्दत गरेको हुन्छ। भने अब यो लास्ट पार्ट हो तपाईँको चाहिँ रेक्टम। र रेक्टम भनेको चाहिँ ठुलो आन्द्रा पनि मान्छौँ हामी यसलाई। यो मलद्वारसँग जोडिएको हुन्छ। यसले माछाले पचाउन नसकेका खानेकुराहरू दिशाको रूपमा बाहिर निकाल्ने काम मात्रै गर्छ र यो चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ सबसे आन्तरिक अङ्गको सबसे अन्तिम पार्ट हो। यति चाहिँ तपाईँले यसमा याद गर्नुहोला। र केही नोट पोइन्टहरूमा मैले के राखिदिएको छु भन्दा माछाको पेक्टोरल फिन र पेल्भिक फिन जोडीमा पाइन्छ, एक जोडी हुन्छ अथवा दुईवटा हुन्छ भन्नुहोला भने प्रायः जसो डोर्सल फिन, कौडल फिन र एनल फिन चाहिँ बेजोडीमा पाइन्छ, एउटा मात्रै हुन्छ। अनि माछाको शरीरको सबसे पछाडिको भागलाई पेडङ्कल भन्छौँ। यो कार्टिलेजिनस फिसहरू भनेको चाहिँ विशेष गरी कुरकुरे हड्डीबाट शरीर बनेको फिसहरूलाई बुझिन्छ, जसलाई कन्डिक्थाइस क्लासभित्र राखिन्छ भने बोनी फिसहरू भनेको चाहिँ अस्टिक्थाइस क्लासभित्र हो। अस्टिक्थाइसको अर्थ चाहिँ ओस्टियोलोजीबाट आएको वर्ड हो र ओस्टियोलोजी भनेको हड्डीको अध्ययन गर्ने शास्त्र भएको हुनाले अस्टिक्थाइस भनेको बोनी फिसहरू हो भनेर बुझ्नुपर्छ। पेक्टोरल फिनले शरीरको तापक्रमलाई सन्तुलन राख्न पनि मद्दत गर्छ है। माछाको हात हो यो, त्यो चाहिँ तपाईँले शरीरको तापक्रम सन्तुलन राख्न मद्दत गर्छ। हामीलाई कहिलेकाहीँ गर्मी भयो भने हातले हम्किन्छौँ नि होइन, त्यस्तै हो यसको पनि काम। अनि माछा चाहिँ चिसो रगत भएको, ढाड भएको जनावर हो, त्यही भएर माछालाई हामीले चाहिँ पोइकिलोथर्मिक एनिमल भनेर पनि भन्छौँ है। पोइकिलोथर्मिक एनिमल है, माछालाई पोइकिलोथर्मिक एनिमल भनेर पनि भनिन्छ, चिसो रगत भएको, त्यही भएर यसलाई रेबिज रोग लाग्दैन माछालाई। अर्को कुरो छ माछाको सेन्सरी अर्ग्यान चाहिँ ल्याटरल लाइन हो र माछाको पखेटा भनेर फिन्सलाई बुझ्छौँ। माछाहरू धेरै प्रकारका हुन्छन्। ओभिप्यारस भन्नेको अन्डाबाट बच्चा दिने माछाका समूहलाई बुझिन्छ। प्रायः जसो माछाहरू के हुन्छ त ओभिप्यारस हुन्छ भने केही माछाहरू भिभिप्यारस पनि छन्। भिभिप्यारस भनेको सिधै बच्चा उत्पादन गर्ने माछाहरू, जस्तै डल्फिन माछा, व्हेल फिसहरू, यिनीहरूले सिधै बच्चा उत्पादन गर्छ भने केही माछाहरू ओभोभिप्यारस समूहका छन्। ओभोभिप्यारस भनेको चाहिँ आफ्नो शरीरमा अन्डा कोरेलेर बच्चा उत्पादन गर्ने काममा चाहिँ जो चाहिँ माछा सक्रिय रहन्छ त्यसलाई भन्छ। त्यही भएर producing young by means of egg which are hatched within the body of parent भनेर भनेको हो। भनेको आफ्नै शरीरमा चाहिँ पहिला सुरुमा यसले अन्डै निकाल्छ, तर त्यो अन्डालाई मुखमा राख्छ र कोरेल्छ, जस्तै टिलापिया माछा ओभोभिप्यारसमा पर्छ। अर्को छ माछामा सेन्सरी अर्ग्यान 5 प्रकारको हुन्छ। एउटा चाहिँ ब्रेन टाउको भयो, अर्को नेर्स भनेको नाक जसले सुँघ्ने काम गर्छ, अर्को टङ जसको काम स्वाद लिने हो, अर्को हियरिङ अर्ग्यान भनेको सुन्ने कामको लागि कान हो, इयर हो, र अर्को ल्याटरल लाइन हो। अनि माछाको शरीरको भागलाई 3 तरिकाले विभाजन गरिएको हुन्छ। एउटा टाउको जसलाई हामीले हेड भन्छौँ, यो मुख, आँखा, अपरकुलम, नाक सबै यसमा पर्छ। त्यसै गरी अर्को ट्रङ्क भनेको छातीको पार्ट हो जसमा स्केल्स, फिन्स र भेन्टहरू सबै पर्छ। अनि लास्ट पोइन्ट चाहिँ के हो त भन्दाखेरि टेल हो, पुच्छर हो है। अनि गिल्सलाई गिल्स कभरले ढाकेर राखेको हुन्छ, त्यसलाई हामीले ओपरकुलम भनेर भन्छौँ। र यो कौडल फिनलाई हामीले टेल फिन भनेर पनि चिनिन्छ।
र माछाको डाइजेस्टिभ सिस्टम, रिप्रोडक्टिभ सिस्टम र युरिनरी सिस्टमको कमन ओपनिङलाई भेन्ट भन्छौँ, मलद्वार भन्छौँ, जहाँबाट चाहिँ के हुन्छ त भन्दाखेरि डाइजेस्टिभ सिस्टम, रेस्पिरेटरी सिस्टम र तपाईँको चाहिँ यो ठाउँ है, यो भेन्टबाट चाहिँ कहाँ हुन्छ त डाइजेस्टिभ सिस्टम पनि यहीँबाट निस्किन्छ, रिप्रोडक्टिभ सिस्टमको पार्ट पनि यहीँ जोडिन्छ र युरिनरी सिस्टम भनेको किडनीसँग आएको पोइन्ट पनि यहीँ जोडिन्छ। सबै दिशा पिसाब अन्डा सबै यहीँबाट निकाल्छ। तर दिशा निस्किने बेलामा पिसाब निस्किन्छ, अन्डा निस्किँदैन, अन्डा निस्किने बेलामा दिशा पिसाब निस्किँदैन। मुख्य कुरा त्यही नै हो। र माछाकोमा कडेटा समूहको चिज हो र माछाको अध्ययन गर्ने शास्त्रलाई पिसिकल्चर भनिन्छ भने माछाको के अरे माछाको अध्ययन गर्ने शास्त्रलाई इक्थायोलोजी भनिन्छ भने माछा पालन गर्ने कार्यलाई पिसिकल्चर भनेर भनिन्छ। त्यसै गरी माछाको मासुमा 15देखि 20% प्रोटिन पनि पाइन्छ। हामीले त्यो मासु खाएपछि यति प्रोटिन पाउँछौँ भन्न खोजेको। र माछाको पुच्छरको पार्टले चाहिँ जम्मा शरीरको एक तिहाई भाग ओगटेको हुन्छ। त्यसै गरी माछाको चाहिँ पाचन प्रणालीमा मुखदेखि मलद्वारसम्मको पार्टहरू हुन्छ, जसमा मुख भयो, ओरल क्याभिटी भयो, फ्यारेङ्स भयो, इसोफ्यागस भयो, स्टोम्याक भयो, इन्टेस्टाइन भयो र एनस पर्छ। माछाको मध्य कान भनेको मिडल इयर चाहिँ हुँदैन। र माछाको मस्तिष्कमा 10 जोडी क्रानियल नर्भ्स हुन्छ भने अरू जनावरहरूको शरीरमा 12 जोडी क्रानियल नर्भ्सहरू पाउँछौँ। अब यो कुराहरू भनिहालेँ। माछा माङ्गुर माछाको है, माङ्गुर माछाको चाहिँ फोक्सो पनि विकसित हुने भएको हुनाले पानी बाहिर पनि माङ्गुर माछा बाँच्न सक्छ। अनि माछाको मांसाहारी जातको माछाको पाचन प्रणाली शाकाहारीको तुलनामा छोटो हुन्छ र सबभन्दा ठुलो आन्द्रा चाहिँ शाकाहारी माछाको हुन्छ र शाकाहारीमा पनि कसको भन्दा ग्रास कार्पको भन्नु होला। त्यसै गरी माछाको मेरुदण्डलाई नोटोकर्ड अथवा भर्टेब्रा पनि भन्छौँ। र नेपालमा मत्स्य पालनको ग्रोथ रेट 3.02% छ र यो पछिल्लो चरणमा अहिले 2081-82को तथ्याङ्क अनुसार चाहिँ 4.07% पुगेको छ है, यो बढेको छ। जहाँसम्म ह्याचिङको कुरा गर्नुहुन्छ भने यो 22% चाहिँ पब्लिक सेक्टरको, सरकारीको र प्राइभेटको 78%सम्म छ। यो डाटा चाहिँ तपाईँहरूलाई माछामा मैले एनाटोमिकल स्ट्रक्चरमा यति जानकारी चाहिँ मैले तपाईँलाई गराएँ। यो आज मैले तपाईँलाई यति नै गर्छु, किन भन्दा अब यहाँ अलिकति बाजागाजाको डिस्टर्बेन्सले गर्दा यो कन्सन्ट्रेसनै गर्न पाइराखेको छैन। र तपाईँहरूको एनाटोमिकल स्ट्रक्चर चाहिँ तपाईँहरूलाई पाँच नम्बरमा सोध्ने क्वेसन पनि हो। अस्ति मोडेल पनि तपाईँले देखिहाल्नुभयो र त्यो मोडेल अनुसार चाहिँ मैले तपाईँहरूलाई चाहिँ पढ्नुहोस् भनेर जानकारी म गराउँछु। र विशेष गरी आएर चाहिँ अब तपाईँको केही प्रश्नहरू यसमा छन् भने मैले चाहिँ त्यो प्रश्नहरूलाई चाहिँ अब सम्बोधन गरेर मैले आजको क्लासलाई इन्ड गर्छु। ल, यहाँ धन्यवाद सबैलाई, बर्थडेको विशेष गर्नुभएको छ। पछि फेरि है आज केकका केक पठाउनु भएको छ। अब अनलाइन क्लासमा साथीहरूलाई मैले के खुवाउने त, खै फिजिकल क्लासलाई त मैले चक्लेट बाँडेर आएको हो, उहाँहरूले मेरो बर्थडे सेलिब्रेट सरप्राइजली दिनु पनि भयो, अनि तपाईँहरूले नि यहाँ केकका केक पठाएर चाहिँ सरप्राइज दिइराख्नु भएको छ। ल ठिक छ। अब प्रेम नेपालजीले लेख्नु भएको छ, सर बाख्रामा रेस्पाइरेसन के हो समस्या देखिने र प्री एक्युट डेथ भएको छ, कुन डिजिज होला सर, के मेडिसिन चलाउँ भन्नुभएको छ। रेस्पिरेटरी डिस्ट्रेसको समस्याहरू अहिले चाहिँ बाख्राहरूमा यो मौसम जुन धुनिलोपन छ नि, यसले गर्दा देखा परिराखेको छ साथी हो होइन। त्यही भएर अब यो रेस्पिरेटरी समस्याको हकमा इन्डोफ्लोक्सासिन ग्रुपको एन्टिबायोटिक चलाउनुहोस् है, 2.5 mg per kg body वेटको आधारमा चलाउनुहोस्। र भएसम्म चाहिँ अब त्यसलाई चाहिँ अलिकति भेन्टिलेसन मेन्टेन गर्नुहोस्, गोठखोरको भेन्टिलेसन, वेल भेन्टिलेसन भएन भने पनि यो समस्या देखा पर्छ। त्यो दुईवटा काम गर्नु होला अहिलेलाई। मेरो त अहिले खुल्यो सर भन्नुभएको छ। ल अर्को छ, सर यो स्विम ल्याडरमा कुन ग्यास निस्किन्छ भन्नुभएको छ, अक्सिजन भयो। ल धन्यवाद सबैलाई, बर्थडे फेरि बर्थडेको धेरै धेरै शुभकामना भन्नुभएको छ। ल धन्यवाद सबैलाई। हजुरले ज्ञान दिनुभएको छ सर, हामीलाई त्यति काफी छ भन्नुभएको छ। ल धन्यवाद। अब के गर्नु त, अब फिजिकल क्लास र अनलाइन क्लासमा त्यही सानो फरक भयो है, भेटघाट गर्न पाइएन। तर तपाईँहरूको विशेष फेसबुकहरूबाट अनि त्यसै गरी आएर फोनबाट आइराखेको छ, सबै साथीहरू यहाँ पनि विशेष गरिराख्नु भएको छ। ल ठिक छ, यति चाहिँ मैले आजलाई गर्छु।
र तपाईँहरूको यो नोट म ग्रुपमा लगाइदिन्छु र तपाईँहरूको एकछिनमा ग्रुपमा चाहिँ नोट लगाइदिन्छु है। यो तपाईँहरूलाई चाहिँ क्वेसन र नोट चाहिँ ग्रुपमा एकछिनमा म लगाइदिन्छु। केही क्वेसनहरू थप छ भने तपाईँले मलाई राख्नुहोला है। स्विम ब्ल्याडरमा कार्बन डाइअक्साइड, नाइट्रोजन, अक्सिजन भनेर क्वेसन आयो भने अक्सिजनमा टिक लाउनुहोस् है, जिकेएसजी। ल, मैले फिजिकलमा देखेको छ सरलाई भन्नुभएको छ एसबिनजीले। ओके, ल ल, धन्यवाद। ल ल, यति भन्दै मैले आजको क्लासलाई यतिमै इन्ड गरेँ। अरू केही क्वेसन छैन भने भोलि हामी माछाको इतिहास र माछाका स्थानीय तथा विदेशी जातहरू चाहिँ पढ्छौँ है। ल, गुड नाइट सबै साथीहरूलाई।